वातावरण हाम्रो भविष्य, हातमा हात मिलाए बन्छ अवश्य। सत्य काम वातावरण मैत्री, प्रकृतिलाई माया गरे हुनेछ जीवन मैत्री।
वनले हामीलाई जोगाउँछ, हामीले वन जोगाउनु छ।
प्राण वायु अक्सिजन बोट बिरुवाले दिँदछ।
जलवायु परिवर्तन सम्बन्धी जनचेतनाका लागि रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य।
हामी उठौँ, हामी जुटौँ, वातावरण संरक्षण गरौँ।
स्वच्छ हावा देऊ, नीलो सागर देऊ, हरियो वन जंगल हामीलाई देऊ।
संघीय आर्थिक सहायता तथा विकास मन्त्रालय जर्मनी र तेरेदे जोम्स जर्मनीको आर्थिक सहयोगमा सामुदायिक विकास समाज मन्थली, सृजनशील युवा समाज मन्थली र सामुदायिक जनशक्ति विकास कार्यक्रम गोलमटारको सहजीकरणमा सञ्चालित वातावरण संरक्षण परियोजना र हजुरको रेडियो 102.1 मेगाहर्जको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य।
नमस्कार। साप्ताहिक रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्यमा यहाँहरूलाई स्वागत छ। म राजन महतारा छेत्री। रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्यमा वातावरण संरक्षणका कुरा, वातावरणीय प्रदूषण एवं जलवायु परिवर्तनको यथार्थता, कारण, प्रभाव वा असर र भावी उपायका बारेमा समुदायदेखि नीति निर्माण तहसम्मका सम्बन्धित सबैलाई थप जिम्मेवार एवं जवाफदेही बनाउने उद्देश्यले यो रेडियो कार्यक्रम प्रसारण गरिएको हो। वातावरण संरक्षण परियोजनाले रामेछाप जिल्लाको मन्थली नगरपालिकाको वडा नम्बर 1 देखि 6 सम्म र रामेछाप नगरपालिकाको वडा नम्बर 7, 8 र 9 मा विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यस रेडियो कार्यक्रममा हामी वातावरण संरक्षण परियोजना मार्फत भए गरेका गतिविधिहरू, वातावरण संरक्षणको क्षेत्रमा स्थानीय सरकारले गरेका पहल प्रयत्नहरू लगायतका बारेमा कार्यक्रममा छलफल गर्नेछौँ। रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य तपाईले हजुरको रेडियो 102.1 मेगाहर्जबाट हरेक हप्ता शुक्रबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन र हाम्रो पात्रो मोबाइलको एप मार्फत पनि तपाईले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी वातावरण संरक्षण परियोजनाले बाल अधिकारको लागि गर्दै आएको कामका बारेमा वातावरण संरक्षण परियोजना रामेछापका बाल संरक्षण अधिकृत बलराम लामासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। साथमा वातावरण संरक्षण सम्बन्धी रेडियो सन्देश पनि आजको कार्यक्रममा रहनेछ। कार्यक्रमको समय अवधिभर हामीसँगै रहनुहोला। बाल अधिकार भनेको बालबालिकाको बाँच्न पाउने, विकास गर्न पाउने, संरक्षण पाउने, आफ्नो बारेमा गरिने नीति निर्णय र सामाजिक गतिविधिहरूमा सक्रिय अर्थपूर्ण सहभागिता हुन पाउने, आफ्नो विचार व्यक्त गर्न पाउने अधिकारको सम्मिश्रण हो। बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घको महासभाबाट बालबालिकाको अधिकारका निम्ति पारित राज्य राज्यहरूबीचको एक साझा सम्झौता पत्र हो। बाल अधिकार आदेश र घोषणापत्रमा मात्र सीमित नराखेर यसलाई बालबालिकाको व्यावहारिक रूप दिन यस महासन्धिको नेपालले 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरिसकेको छ। आजको परिवर्तित समयसँगै बाल अधिकारलाई देशको मूल कानून संविधानमै पनि समेटिएको छ। नेपालको संविधान 2073 भाग 3 मा मौलिक हक र कर्तव्यको धारा 39 मा बालबालिकाको हकको बारेमा पनि उल्लेख गरिएको छ। नेपालको संविधान 2073 ले यी व्यवस्थाहरू गरे पनि अझै पनि बाल अधिकार हननका घटनाहरू धेरै भइरहेका छन्। रामेछाप जिल्लामा पनि बेला बेलामा बाल अधिकार हननका घटनाहरू भएका समाचारहरू आउने गरेका छन्। वातावरण संरक्षण परियोजना रामेछापले बाल अधिकारको क्षेत्रमा पनि विभिन्न कामहरू गरिरहेको छ। परियोजनाले बाल अधिकारको क्षेत्रमा गरिरहेको कामको बारेमा बताउँदै हुनुहुन्छ परियोजनाका बाल संरक्षण अधिकृत बलराम लामा।
यो बाल अधिकारको क्षेत्रमा चाहिँ वातावरण संरक्षण परियोजनाले अहिले चाहिँ के गरिरहेको छ नि?
वातावरण संरक्षण परियोजनाले विशेष गरेर परियोजनाको कार्यक्षेत्रमा चाहिँ बाल अधिकार प्रवर्धन गर्नका लागि बाल क्लबहरू चाहिँ गठन गरेको छ र सँगै बालबालिकाको चाहिँ क्षमता विकासका लागि चाहिँ हामीले तालिमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी विद्यालयमा र समुदायमा अथवा घरमा चाहिँ हरियाली प्रवर्धनका लागि चाहिँ बालबालिकासँग मिलेर चाहिँ वृक्षारोपणका कार्यक्रमहरू गरेका छन्। सँगै विद्यालय र घरमा चाहिँ फोहोर व्यवस्थापनका लागि चाहिँ हामीले उहाँहरूसँग मिलेर काम गरेका छौँ। त्यसै गरी विद्यालय र बजार क्षेत्रहरूमा चाहिँ प्लास्टिक जन्य सामग्रीहरूको चाहिँ प्रयोगमा न्यूनीकरणका लागि चाहिँ हामीले बालबालिकाहरूसँग चाहिँ काम गरिराखेका छौँ। समग्रमा बालबालिकाको चाहिँ मानव अधिकार सुनिश्चितताको लागि चाहिँ हामीले वातावरण संरक्षणका लागि चाहिँ हामीले काम गरिराखेका छौँ।
हजुर, जस्तो यो बाल क्लबहरू गठन गरिराखेका छौँ भन्नुभयो, यो बाल क्लब चाहिँ किन गठन गरेको नि, यसको उद्देश्य चाहिँ के छ नि?
विशेष गरेर अब हामीले बाल क्लब गठन गर्नुको उद्देश्य चाहिँ हामीले बालबालिकालाई चाहिँ एउटा सङ्गठित बनाउने र आफ्ना समस्याहरू चाहिँ सम्बन्धित सरकारवाला निकायहरूसँग चाहिँ आफ्नो आवाजहरू चाहिँ पुर्याउनको लागि चाहिँ उनीहरूलाई एउटा चाहिँ हामीले सङ्गठन गरेका हौँ। विशेष गरेर यो चाहिँ नेपालको चाहिँ संविधान र चाहिँ बालबालिका सम्बन्धी अहिले ऐन अनुसार नै छ। र अहिले चाहिँ अब विशेष गरेर अब बालबालिकाको जुन किसिमबाट उनीहरूले चाहिँ पाउनुपर्ने मानव अधिकार हो, त्यो मानव अधिकार चाहिँ उनीहरूको बालबालिकाको मानव अधिकार चाहिँ उनीहरूले चाहिँ राम्रोसँग चाहिँ नपाइराखेको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ आफ्नो अधिकार के हो त भनेर उनीहरूको चाहिँ एक किसिमको चाहिँ अधिकार उनीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई अधिकारको बारेमा चाहिँ अनुशिक्षण गर्ने र त्यसपछि उनीहरूले चाहिँ बाल अधिकारको लागि चाहिँ अब आफ्नो आवाजहरू चाहिँ बुलन्द गर्ने, आफ्नो समुदायमा भएका चाहिँ समस्याहरूको बारेमा चाहिँ सरकारवाला निकायहरूसँग सम्बन्ध चाहिँ आफ्नो कुराहरू राख्ने र सँगै जुन किसिमको चाहिँ अब अहिलेको विकास निर्माणका योजना निर्माणका प्रक्रियाहरू छ उनीहरूको चाहिँ बालबालिकाको सहभागिता र विकासमा चाहिँ बालबालिकाको चाहिँ मूल प्रवाहीकरण गर्नको लागि चाहिँ भनेर हामीले बाल क्लब गठन गरेका छौँ।
हजुर, अहिले चाहिँ कति गठन गरिसक्नु भयो नि रामेछाप जिल्लामा?
हामीले हाम्रो कार्यक्षेत्रमा हामीले 50वटा बाल क्लब गठन गरेका छौँ। 21वटा चाहिँ विद्यालयमा आधारित बाल क्लबहरू छन् र बाँकी 29वटा चाहिँ समुदायमा आधारित बाल क्लबहरू चाहिँ छन्।
हजुर, यो विद्यालयमा आधारित र समुदायमा आधारित भने चाहिँ कस्तो खालको बाल क्लब हो नि?
यो चाहिँ विशेष गरेर अब विद्यालयमै हामीले बाल क्लब गठन गर्छौँ। विद्यालयमै अध्ययनरत विभिन्न किसिमका भाइ बहिनीहरूलाई, विभिन्न कक्षामा पढ्ने भाइ बहिनीहरूलाई लिएर हामीले बाल क्लब गठन गरेको चाहिँ यो चाहिँ हामीले विद्यालयमा चाहिँ आधारित बाल क्लब भनेर भन्छौँ।
हजुर
र समुदायमा जो विद्यालय पनि जाने र विद्यालय नजाने पनि समुदायमा भएका चाहिँ भाइ बहिनीहरूलाई समेटेर चाहिँ गठन गर्ने बाल क्लब चाहिँ समुदायमा आधारित बाल क्लब भनेर हामीले भन्ने गरेका छौँ।
हजुर, अहिले चाहिँ बाल अधिकारको अवस्था चाहिँ कस्तो रहेको छ नि?
राम्रो बिग्रेको अवस्था पनि छैन र पनि रामेछापमा विशेष गरी बाल अधिकारलाई अहिले स्थानीय सरकारले खासै महत्त्वमा राखेको, प्राथमिकतामा राखेको चाहिँ पाइएको छैन। विशेष गरेर बाल अधिकारलाई चाहिँ अहिलेको चाहिँ स्थानीय सरकारले चाहिँ समष्टिगत रूपमा हेरेको छ। बालबालिकाको अधिकारलाई चाहिँ अलिकति विशेषीकृत गरेर चाहिँ उनीहरूले चाहिँ हेरेको पाइँदैन। बालबालिकाप्रतिको लगानी गर्नेका कुराहरू, बालबालिकाको चाहिँ विकासका लागि चाहिँ योजना बनाउने कुराहरू चाहिँ यस्ता खाले कुराहरूमा चाहिँ अहिले अलिकति चाहिँ स्थानीय सरकार हामीले चुकेका देखेका छौँ। र समग्रमा बालबालिकालाई चाहिँ हामीले भविष्यको कर्णधारको रूपमा चाहिँ अलिकति विकास गर्न सकेको छैन र विकास प्रक्रियामा नीति नियम तर्जुमा प्रक्रियाहरूमा चाहिँ बालबालिकाको चाहिँ सहभागिता चाहिँ अहिले हामीले जुटाउन चाहिँ सकिरहेको छैन। र केही केही अवस्थामा चाहिँ अहिले पहिलाको तुलनामा, विगतको तुलनामा चाहिँ बालबालिकाहरूलाई अलिकति चाहिँ हेर्ने दृष्टिकोण र जुन किसिमको एउटा भेदभावहरू थियो, जुन किसिमको एउटा चाहिँ परम्परागत गलत प्रथाहरू थियो, ती प्रथाहरू चाहिँ अलिकति केही चाहिँ परिवर्तन भएको छ।
त्यो केही प्रथाहरू परिवर्तन भएकै कारणले चाहिँ बालबालिकाहरूमाथि हेर्ने जुन दृष्टिकोण फरक भएको, जुन स्थानीय तहले चाहिँ बालबालिकाहरूको चाहिँ अब कुनै पनि अधिकारहरू हनन भएको छैन, सबै बालबालिकाले चाहिँ आफ्नो अधिकार पाएका छन् भनेर स्थानीय तहले हेर्न छोडेको हो त?
त्यस्तो किसिमको त होइन होला। त्यसरी त अब अहिलेको एक हिसाबले अहिले पनि त्यस्तो किसिमको चाहिँ समस्याहरू अझै पनि थुप्रै किसिमको चाहिँ देखिन्छ। अझै पनि बालबालिकाहरूले चाहिँ जुन किसिमको चाहिँ विद्यालयमा चाहिँ पठन पाठन गरिराखेको छ, जुन अवस्थामा चाहिँ उनीहरू बसोबास गरिरहेको छ, जुन किसिमको एउटा चाहिँ समुदायमा बसिराखेको छ र उनीहरूको चाहिँ बाल अधिकारप्रतिको जुन किसिमको एउटा चिन्तन मनन जुन किसिमको छ त्यो त सबै एक हिसाबले बालबालिकाको अवस्थालाई हेर्ने बेलामा त्यो पर्याप्त भएको देखिँदैन। र सबैभन्दा पहिला चाहिँ यहाँनिर के छ भने बालबालिकाले पनि पहिला आफ्नो अधिकारको यो हो भनेर अधिकार बुझ्नु पर्यो। उनीहरूले त्यो अधिकार नबुझिकन आफ्नो अधिकार उनीहरूले चाहिँ स्थानीय सरकारसँग अथवा अन्य निकायसँग आफ्नो अधिकार माग्न सकेको छैन। र स्थानीय सरकारले पनि बालबालिकाको अधिकार यो जुन किसिमको एउटा चाहिँ बालमैत्री स्थानीय शासनको कुराहरू छन् अनि बालबालिकाको अधिकारको कुराहरू छन्, यो अधिकारहरू चाहिँ अब उनीहरूले बालबालिकाको लागि भनेर एक किसिमको चाहिँ एउटा चाहिँ विशिष्टीकृत कार्यक्रमहरू चाहिँ निर्माण गर्न नसकेको अवस्था चाहिँ देखिन्छ।
हजुर, अहिले जुन रामेछापमा बालबालिकाहरूको मुख्य सवालहरू चाहिँ के के छन् त?
रामेछापमा अहिले विशेष गरेर बाल विवाह गर्ने बालबालिकाहरूको सङ्ख्या अत्यन्त धेरै देखिन्छ र सँगै विभिन्न श्रममा जाने बाल श्रमिकको रूपमा चाहिँ बाहिर काम गर्न जाने बालबालिकाहरू पनि उत्तिकै छन् र सँगसँगै अभिभावकविहीन बालबालिकाहरू पनि त्यत्तिकै छ। बुबा आमाको चाहिँ मृत्यु भएको अथवा अहिले एक किसिमको चाहिँ सामाजिक विचलनको कारणले गर्दाखेरि चाहिँ अभिभावकविहीन भएका चाहिँ परिवार विखण्डनमा परेका बालबालिकाहरूको पनि अवस्था राम्रो छैन। उनीहरू चाहिँ अभिभावकविहीन भइराखेका छन्। उनीहरूले चाहिँ एउटा चाहिँ गुणस्तरीय शिक्षा लिन नसकेको कुराहरू पनि छ र गरिबीमा बाँच्नु परेको अवस्था पनि छ। त्यसै गरी यौन दुर्व्यवहारको कुराहरू पनि उत्तिकै छ। विशेष गरेर यो चाहिँ त्यति धेरै बाहिर खासै मिडियामा आउँदैन र अन्तिम अवस्थामा चाहिँ आउने गरेको छ। यौन दुर्व्यवहारको कुराहरू पनि कहिलेकाहीँ विद्यालयमा हुने, कहिले परिवारमा हुने, कहिलेकाहीँ चाहिँ सार्वजनिक स्थानहरूमा हुने यस्ता किसिमका घटनाहरू पनि छ। र अर्को चाहिँ विपदजन्य घटनाहरूको जोखिमले चाहिँ पार्ने प्रभावहरू पनि छन्, जसको कारणले गर्दाखेरि चाहिँ बालबालिका चाहिँ अब घाइते हुने, मृत्यु हुने, अपाङ्गता चाहिँ हुने जस्ता किसिमको चाहिँ समस्याहरू चाहिँ रामेछापमा बढी देखिन्छ।
हजुर, विपदको कारणले पनि जोखिममा छन् भन्नुभयो। विपदका कारणले चाहिँ बालबालिकाहरूमा कतिको जोखिममा रहेका छन्, के के जोखिमहरूमा रहेका छन् नि?
रामेछापमा चाहिँ विभिन्न समय विभिन्न किसिमका चाहिँ विपदजन्य घटनाहरू घटेका देखिन्छ र विशेष गरेर चाहिँ रामेछापमा बाढी, पहिरो, भूकम्प, आगलागी, चट्याङ जस्ता कारणले चाहिँ बालबालिकाहरू चाहिँ प्रभावित भएको हामीले देखेका छौँ। र अब एक किसिमले चाहिँ अहिले बालबालिकाहरू चाहिँ विपदको कारणले चाहिँ उनीहरू चाहिँ विद्यालयमा पनि एक किसिमले चाहिँ सुरक्षितसँग चाहिँ पढ्न चाहिँ नसक्ने अवस्था र घरमा पनि एक किसिमको चाहिँ सुरक्षित ढङ्गले चाहिँ बस्न नसक्ने अवस्थाहरू पनि त्यतिकै देखिरहेका छौँ। र अहिले जुन किसिमको एउटा विभिन्न चाहिँ मानवजन्य क्रियाकलापको कारणले गर्दा पनि विभिन्न किसिमका चाहिँ विपदजन्य घटनाहरू चाहिँ घटिरहेको छ, जसको कारणले गर्दा चाहिँ अब अहिले चाहिँ बालबालिकाहरूले चाहिँ हामीले फेर्ने श्वास पनि एक किसिमले चाहिँ अब वायु प्रदूषणको कारणले हाम्रो त्यो पनि स्वस्थ छैन र त्यसै गरी हाम्रो चाहिँ शुद्ध पिउने पानीको पनि अभावहरू चाहिँ झेलिराख्नु परेको छ, जसको कारणले चाहिँ बालबालिकाहरूमा चाहिँ एक किसिमको चाहिँ महामारी जस्ता किसिमका चाहिँ रोगहरू फैलिन सक्ने र उनीहरूको चाहिँ मानसिक शारीरिक विकासमा पनि चाहिँ प्रभाव पर्ने चाहिँ देखिन्छ।
हजुर, यी थुप्रा जोखिमहरू छन् बालबालिकाको लागि विपदको कारणले हुने, होइन? यस्ता जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नु पर्ला त?
अब सबैभन्दा अगाडि चाहिँ हामीले विपदजन्य घटनाहरूको चाहिँ सामना गर्ने क्षमता बढाउन जरुरी छ। हामीले चाहिँ पूर्व तयारीमा चाहिँ अब हामीले लगानी गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरेर चाहिँ विद्यालयहरूले पनि थप सुरक्षाको लागि चाहिँ संरचनागत सुधार गर्ने, विपद जोखिमबारेको चाहिँ बुझाइमा चाहिँ वृद्धि गर्नुपर्ने, हामीले चाहिँ व्यक्तिगत परिवार र समुदाय र विद्यालयहरूको चाहिँ सुरक्षा योजना निर्माण गरेर चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ।
हजुर, बालबालिकाहरूमा धेरै जोखिमहरू छन्। एउटा बालबालिका आफैले चाहिँ जोखिमबाट बच्नको लागि चाहिँ के गर्नु पर्ला त? उसले चाहिँ के के कुरामा ध्यान दिनु पर्ला त?
सर्वप्रथम त उसले आफू के के कारणले जोखिममा छ भन्ने कुरा उसले त्यो जोखिमको विश्लेषण गर्नु पर्यो। म चाहिँ अब यो हिसाबले चाहिँ म जोखिममा छु, हाम्रो चाहिँ अहिले चाहिँ समाजमा अथवा मेरो विद्यालयमा, मेरो घरमा यो किसिमका चाहिँ विपदजन्य कुराहरू अथवा चाहिँ यो किसिमको चाहिँ घटनाहरू घट्न सक्छ, यो किसिमको चाहिँ सम्भावित जोखिमहरू छ, म यो कुराहरू चाहिँ यो सम्मको चाहिँ क्षतिहरू चाहिँ पर्न सक्छ भन्ने कुराहरू चाहिँ पहिला बालबालिकाले त्यसको बुझाइ हुनु पर्यो। र त्यसपछि अब त्यसलाई कम गर्नको लागि चाहिँ अब के गर्न सकिन्छ भनेर चाहिँ अब आफूले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ आफ्नो चाहिँ क्षमता विकास गर्ने, आफूले चाहिँ सिपहरू विकास गर्ने, विभिन्न किसिमका चाहिँ तालिमहरू चाहिँ लिने, विभिन्न किसिमका चाहिँ अभ्यासहरू गर्ने, जस्तो चाहिँ भूकम्प सुरक्षाका चाहिँ अभ्यासहरू चाहिँ गर्ने, अन्य चाहिँ विपदजन्य कुराहरूबाट कसरी बच्ने भन्ने किसिमको चाहिँ आफूले चाहिँ बच्ने उपायहरू चाहिँ आफूले अवलम्बन गर्नु पऱ्यो। पहिला ती बारेमा अध्ययन गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यसपछि ती कुराहरूलाई चाहिँ व्यवहारमा अवलम्बन गर्न सक्यौँ भनेदेखि चाहिँ बालबालिका बच्न सक्छ। र विशेष गरेर बालबालिकाले आफू बच्ने मात्र नभएर समुदायमा पनि चाहिँ यो किसिमको चाहिँ सूचनाहरू सम्प्रेषण गरेर चाहिँ आम मानिसहरूकै जीवन रक्षाको लागि चाहिँ उनीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्न सक्छ।
हजुर, यस्तो कार्यको लागि चाहिँ जुन बालबालिकाहरू आफैले यो कुराहरू त जानेको हुँदैन, उनीहरूलाई चाहिँ कुन कुन सङ्घ संस्था, कुन कुन निकाय या कसले चाहिँ उनीहरूलाई यस्ता जोखिमबाट बच्ने उपायको बारेमा चाहिँ जानकारी गराउन सहयोग गर्न सक्छ त?
विशेष गरेर अहिले नयाँ संरचना, नयाँ ऐन अनुसार जिल्लामा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति भन्ने प्रमुख जिल्ला अधिकारीको चाहिँ नेतृत्वमा एउटा समिति छ। त्यो समितिले समग्रमा जिल्लाको चाहिँ विपद व्यवस्थापन बारेमा चाहिँ उहाँले कार्यक्रमहरू गर्ने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने काम गर्छ। र सँगसँगै अहिले चाहिँ हरेक स्थानीय तहहरूमा चाहिँ विपद चाहिँ स्थानीय विपद व्यवस्थापन समिति अथवा चाहिँ स्थानीय विपद तथा जलवायु उत्थानशील समिति भनेर गठन गर्ने चलन छ अहिले चाहिँ गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा। त्यसै गरेर हामीले चाहिँ त्यो संरचनाहरूलाई चाहिँ हामीले वडामा पनि लैजान सक्छौँ र समुदायमा पनि एक किसिमको चाहिँ सामुदायिक विपद व्यवस्थापन समिति भन्ने चाहिँ हामीले त्यो गठन गरेर हामीले चाहिँ विभिन्न किसिमका चाहिँ संरचनाहरू निर्माण गर्ने र आवश्यक चाहिँ सामग्रीहरू गर्ने, पूर्व तयारीहरू गर्ने कुरा छ। र विशेष गरेर त सबैभन्दा अगाडि चाहिँ विपदबाट बच्नको लागि चाहिँ हामी सबै आफै नै सक्षम हुनु पर्यो र सबैभन्दा पहिलो चाहिँ प्रतिकार्य गर्ने अथवा चाहिँ पहिलो चाहिँ विपदबाट हामीलाई चाहिँ जोगाउने नै हाम्रो चाहिँ समुदाय स्वयं आफै हो। आफूले आफूले नै चाहिँ सचेत भएर चाहिँ अगाडि बढ्न सक्यौँ भने चाहिँ अलिकति आफै चाहिँ सुरक्षित हुन सकिन्छ।
हजुर, हुन्छ। परियोजनाको आगामी योजना चाहिँ के छ त?
हामी परियोजनाले विशेष गरेर अझ पनि बालबालिकाहरूको चाहिँ क्षमता विकासका लागि चाहिँ हामी विभिन्न किसिमका चाहिँ यस सम्बन्धमा पर्यावरणीय अधिकारको चाहिँ बारेमा, त्यसै गरेर चाहिँ हामी बालबालिकाहरूको चाहिँ हामीले वडा स्तरीय सञ्जालहरू चाहिँ गठन गर्न लागिरहेका छौँ र त्यसै गरी हामीले ती गठन गरेका वडा स्तरीय सञ्जालहरूलाई चाहिँ हामीले नगर स्तरमा बनाउने र समग्रमा जिल्ला स्तरीय चाहिँ सञ्जालहरू चाहिँ हामीले गठन गर्न लागेका छौँ। र विशेष गरेर उहाँहरूको चाहिँ यो सञ्जाललाई स्थानीय सरकारसँग चाहिँ उहाँहरूलाई चाहिँ वडा सञ्जालहरू चाहिँ गठन गर्ने, वडा सञ्जालहरूलाई फेरि नगर स्तरीय चाहिँ वडा सञ्जालहरू निर्माण गर्ने र नगर स्तरीय र पालिका स्तरीय सञ्जालहरूलाई चाहिँ हामीले चाहिँ जिल्ला बाल सञ्जालसँग चाहिँ जोड्ने र सँगसँगै उनीहरूलाई चाहिँ विपद पूर्व तयारी सम्बन्धमा चाहिँ वातावरणीय अथवा चाहिँ पर्यावरणीय अधिकारको बारेमा चाहिँ हामीले क्षमता विकासका चाहिँ तालिमहरू गर्ने र यो जति पनि गठन गरिएको बाल क्लबहरू छ, सञ्जालहरू छ, त्यो सबैलाई चाहिँ स्थानीय सरकारसँग चाहिँ मा चाहिँ दर्ता गर्ने योजनाको योजना रहेको छ।
हुन्छ, तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, मलाई पनि आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाई यति बेला रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य सुनिरहनु भएको छ। कार्यक्रममा अब वातावरण संरक्षण सम्बन्धी यो रेडियो सन्देश सुनौ।
हे सुन्नुहोला दिदी बहिनी, सुन्नुहोस् दाजुभाइ, वातावरण सफा राखौँ स्वस्थ बन्नलाई। आगो बल्ने सलाई चुरोट वनमा फाल्न हुन्न, डढेलोले वन जल्दा कसको मन रुन्न। आगो लागे वनमा सबै जीवन नाश हुन्छ, सबै मिली वन जोगाए जीवको बास बढ्छ। आगो निभाउँ वन जोगाउँ हजुर, सामुदायिक वनमा नाच्ने छन् मजुर।
यिनै सामग्रीसँगै हामी आजको कार्यक्रमको अन्त्यमा छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे तपाईलाई लागेका कुरा हामीलाई भन्नुहोस्, जसका लागि 048400026 मा सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट अब भने हामीले बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता यही समयमा कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य लिएर हामी आउनेछौँ। सुन्ने प्रयास गर्नुहोला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहकर्मीहरूसँगै म राजन महतारा छेत्री पनि बिदा हुन्छु। नमस्कार।